नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज म न्युमरोलोजीमा हामीले एनालाइसिस गर्दाखेरि कुनै पनि व्यक्तिको नाम राम हुनसक्छ, श्याम हुनसक्छ, च्यान्टे, मेन्टे, काले, मोटे, पुक्चे, पुन्टी जे पनि नाम हुन सक्दछ। तर कुनै पनि व्यक्ति जुन दिन जन्मेको छ त्यो दिन, त्यो डेटको आधारमा चाहिँ उसको एकदम जीवनभरिको लागि आउने पर्सनालिटीहरू वेल्थमा, हेल्थमा, ऋणमा विभिन्न कुराहरू हामी जुन अङ्क ज्योतिषबाट हेर्छौँ त्यो सबै कुरा चाहिँ हामी जन्मिँदाखेरिको प्लानेटको ऊर्जाहरू, कुन कुन प्लानेटहरू चाहिँ त्यतिखेर अवस्थिति छ र कुन किसिमले चाहिँ त्यो अवस्थिति छ, त्यो कुराले चाहिँ हाम्रो ग्रहहरूको चाहिँ प्रभाव पर्ने र त्यो अनुसारको हामीलाई च्यालेन्जिङ र अपर्च्युनिटीहरू आउने र हाम्रो भाग्याङ्क, मूलाङ्क यी विभिन्न कुराहरूमा चाहिँ त्यसको प्रभाव पार्ने हुनाले हामीले जन्मेको डेटलाई चाहिँ सबैभन्दा बढी महत्त्व दिएर त्यसको क्यालकुलेसन गरिन्छ र लोसोग्रिडमा त्यो कुराहरू चाहिँ प्लट गरिन्छ। त्यो गरिसकेपछि हामीले जन्मिँदाखेरि आएको प्लानेटहरू बाहेक पनि यो एनालाइसिस गर्दाखेरि कुवा नम्बर, मूलाङ्क, भाग्याङ्क यी कुराहरूलाई पनि बेसिकली क्यालकुलेसन गर्छौँ र त्यो कुराहरूलाई चाहिँ ग्रिडमा हाल्छौँ। आएको प्लानेटहरूको ऊर्जा र त्यसपछि क्यालकुलेट गरेर आइसकेको प्लानेटहरूको ऊर्जाले चाहिँ हाम्रो will power कस्तो हुन्छ, मेन्टल रूपमा हामी कस्तो छौँ, इमोसनल रूपमा हामी कस्तो छौँ, एक्सन ओरिएन्टेड कस्तो छौँ, हामीलाई सम्पत्ति जोड्ने योगहरू कस्तो छ, हाम्रो लक फेभर कतिको गर्छ, विदेशको यात्राहरूलाई कस्तो किसिमको प्रभाव पार्छ, यो सब क्यालकुलेसन कुला, मूलाङ्क, भाग्याङ्क र कुवा नम्बरपछि गरिन्छ भने हामी कहिलेकाहीँ विदेश जान मन लाग्छ, कहिले जान मन लाग्दैन, कहिले बिहा गरौँ लाग्छ, कहिले गर्न मन लाग्दैन, कहिले घुम्ने मन लाग्छ, कहिले लाग्दैन। यस्ता विभिन्न कुराहरू, विचारहरू हाम्रो जीवनमा चेन्ज पनि आइरहेको हुन्छ। यो किन हुन्छ भने हाम्रो त्यो ग्रहहरू बाहेक पनि हाम्रो प्लानेट चाहिँ समय समयमा चेन्ज भइरहेको हुन्छ। प्रत्येक वर्ष चेन्ज हुने प्लानेटको क्यालकुलेसनलाई चाहिँ अन्तर्दशा, जुन बेलाको प्लानेट आएको छ त्यसको चाहिँ ब्लेसिङ प्राप्त हुन्छ भने महादशा भनेको चाहिँ मोर देन वानभन्दा बढी वर्षहरूमा चाहिँ यो महादशाको ग्रह चलिरहेको हुन्छ। यो पिरियडमा चाहिँ हामीलाई कुन ग्रहको महादशा चलेको छ त्यो बेलामा त्यसको एट्रिब्युटहरू आउने, त्यसको स्वभावहरू आउने, त्यसको गुणहरू हामीमा ऊर्जा बढ्ने हुनाले महादशा र अन्तर्दशा, प्रत्यन्तर्दशा यो क्यालकुलेसन गरेर हामी चाहिँ त्यसको फुल एनालाइसिस चाहिँ हामीले न्युमरोलोजीमा अथवा अङ्क एस्ट्रोलोजीमा यो महादशाको पनि धेरै ठुलो मूल भ्यालु हुन्छ। त्यस कारणले डेट अफ बर्थ मात्र नभएर अन्तर्दशा, महादशा, प्रत्यन्तर्दशाहरू यी विभिन्न कुराहरू क्यालकुलेसन गरेपछि मात्र एउटा व्यक्तिको अहिले कस्तो किसिमको ग्रह चलिरहेछ, अब अर्को वर्ष कस्तो ग्रह चल्छ, त्यो बेलामा हामीलाई के के समस्या आउँछ, त्यो बेलामा हामीलाई के के अपर्च्युनिटी आउँछ, ग्रहहरूले दिएको च्यालेन्जलाई हामीले कसरी रिमुभ गर्ने, कसरी लो बनाउने, त्यो नेगेटिभ घटनाहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुरो र राम्रो भएको बेलामा कुन कुराहरूमा चाहिँ राम्रो छ, के गर्दा चाहिँ बेटर हुन्छ, कुन ग्रहको चाहिँ ब्लेसिङ आएको बेला के गर्दा राम्रो हुन्छ भन्ने कुराको चाहिँ एउटा मार्गदर्शन गर्ने काम चाहिँ ज्योतिषले गर्ने हुनाले हामीले चाहिँ यी ग्रहहरूको क्यालकुलेसन गरेर, ग्रहहरूको हेरेर त्यो अवस्थितिको आधारमा चाहिँ हामीले काम, व्यापार, व्यवसाय, रोजगारी यी कुराहरू गर्न सक्यो भने हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा, ग्रोथमा र पिसमा र ह्याप्पिनेसमा यसको ठुलो प्रभाव पर्ने हुनाले हामीले राम्रोसँग यसलाई एनालाइसिस गरेर देखाएर त्योसँग रिलेटेड कुराहरूलाई गर्न सक्यौँ भने हाम्रो जीवन हामीले चाहेको जस्तो बनाउन सक्छौँ। ओम नमः शिवाय, जय शम्भो।